राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक गणना 2082 का लागि रामेछाप जिल्लामा आर्थिक गणना कार्यालय स्थापना गरेको छ। कार्यालयको बिहिबार रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा प्रमुख जिल्ला अधिकारी थापाले तथ्याङ्कलाई राष्ट्रको नीति तथा विकास योजनाको आधारका रूपमा उल्लेख गर्दै आर्थिक गणनालाई तथ्यपरक र विश्वसनीय बनाउन सबै पक्षको सक्रिय भूमिका आवश्यक रहेको बताउनुभयो। उहाँले यस कार्यलाई सफल बनाउन सरकारवाला निकायसँग समन्वय गरेर अगाडि बढिने स्पष्ट पार्नुभयो।
यो अभियानमा सबै पालिकाहरू, पालिकाको प्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै जनप्रतिनिधिज्यू कर्मचारीसँग समन्वय पनि गर्छौँ। विभिन्न राजनीतिक दल, पत्रकार साथीहरूसँग पनि समन्वय गर्छौँ र सबैले यो काममा हामी सबैको हातेमालो भयो भने एउटा स्पष्ट र राम्रो तथ्याङ्क हामीले सङ्कलन गर्न सक्छौँ, यथार्थको नजिक रहेर तथ्याङ्क सङ्कलन गर्छौँ र यो तथ्याङ्कले हाम्रो कुल गार्हस्थ उत्पादन, राष्ट्रिय गार्हस्थ उत्पादनका कुराहरू, राष्ट्रिय लेखाका कुराहरू लगायत आगामी दिनमा आर्थिक योजना तथा नीति बनाउने कुरामा यो तथ्याङ्कले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र देश बनाउने कुरामा आर्थिक विकास, रोजगारीका कुराहरू, व्यावसायिक सृजनशीलताका कुराहरू वृद्धि गर्न र समग्रमा राष्ट्रिय आय वृद्धि गर्ने कुरामा यो तथ्याङ्कले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र आगामी दिनमा हामीले गर्ने यो 4 महिने अभियानमा सबै साथीहरू जोडिन आउन अनुरोध पनि गर्दछु।
कार्यक्रममा जिल्लामा सञ्चालन हुने आर्थिक गतिविधिको यथार्थ तथ्याङ्क सङ्कलन गर्ने उद्देश्यले कार्यालय स्थापना गरिएको आर्थिक गणना कार्यालय रामेछापकी प्रमुख रोजी शाक्यले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक क्षेत्रलाई 18वटा क्लस्टरमा विभाजन गरी गणना गरिनेछ।
देश चाहिँ अब कस्तो छ भनेर थाहा पाउनको लागि, अर्थतन्त्र मापनको लागि चाहिँ आर्थिक गणना भनेर चाहिँ यो हाम्रो दोस्रो चरणको चाहिँ आर्थिक गणना चाहिँ भइरहेको छ। अनि यो यस अन्तर्गत चाहिँ कस्तो हुन्छ भने कुनै पनि प्रतिष्ठान कुनै पनि ठाउँमा बसेर चाहिँ तपाईँको सेवा सुविधा दिएको पनि सेवा दिन सकिन्छ अथवा चाहिँ कुनै पनि वस्तुहरू चाहिँ उत्पादन गरेर चाहिँ दिन सकिन्छ। हो, जहाँ पनि आर्थिक क्रियाकलाप हुने, आर्थिक क्रियाकलाप भनेको कुनै पनि कुरामा हुनसक्छ। नेपालको अर्थतन्त्रलाई चाहिँ पुरा गरेर चाहिँ 18वटा चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ डिभाइड गरेको छ, जस अन्तर्गत चाहिँ एग्रिकल्चर भयो, माइनिङ क्वारिङ भयो, त्यसै गरी चाहिँ वाटर भयो, इलेक्ट्रिसिटी ग्यास एन्ड वाटर भइहाल्यो, अनि त्यस पछाडि छ ट्रेड छ, होटल छ, हस्पिटल छ, होइन। यी विभिन्न गरेर चाहिँ 18वटा सेक्टरहरूमा डिभाइड गरेकोलाई चाहिँ आर्थिक क्रियाकलाप हुने चाहिँ कुन कुन सेक्टरमा कति छन् हो त्यो सबै मापन गरेर चाहिँ यो रामेछाप जिल्ला अन्तर्गत पनि आउने गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो वैशाखको 2 गतेदेखि असारको 7 गतेसम्म यो जनगणना चाहिँ हाम्रा गणक साथीहरू चाहिँ सबै ठाउँमा चाहिँ होइन रामेछापको हरेक पालिका वडाहरूमा आउनुहुन्छ र उहाँहरूलाई चाहिँ सत्य तथ्य चाहिँ डेटा चाहिँ अब आर्थिक गणनासम्म क्रियाकलापसम्म चाहिँ त्यो डेटा चाहिँ दिनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ एकदम आश गरेका छौँ।
4 महिनासम्म सञ्चालन हुने गणनाका लागि जिल्लाभर 20 जना गणक र 3 जना सुपरभाइजर खटिनेछन्। उनीहरूले गाउँ गाउँमा पुगेर तथ्याङ्क सङ्कलन गरी अनलाइन प्रणाली मार्फत प्रविष्ट गर्ने व्यवस्था मिलाइएको छ। कार्यक्रममा रामेछापका प्रहरी प्रमुख डीएसपी भोला भट्ट लगायतको उपस्थिति रहेको थियो।